आउनुहोस्, धनु राशिको 2083 को भविष्यमा डुबुल्की मारौं, जहाँ एउटा गजबको विरोधाभास लुकेको छ।
ल, यो वर्षको मुख्य प्रश्न यही हो, एउटा छनोट जसले सब थोक बदल्न सक्छ।
धनु राशिको स्वभाव नै यस्तै हो, एउटा यस्तो आत्मा जसलाई कसैले बाँध्न सक्दैन,
जसको मन जहिले नयाँ ठाउँ र नयाँ अनुभवको खोजीमा दौडिरहन्छ।
हो, धनु भनेकै स्वतन्त्र आत्मा हो, सधैँ खुला बाटोमा, केही नयाँको खोजीमा।
2083 को सुरुवात अलि बेचैन पाराले हुन्छ, मन कतै पनि टिक्दैन।
यही समयमा जीवनले थुप्रै नयाँ अवसरहरू पनि ल्याउँछ, एकदमै रोमाञ्चक।
तर यहाँनिर एउटा प्रश्न उठ्छ, के सबै अवसरहरू साँच्चै सही छन् त?
र यहीँनिर सुरु हुन्छ धनु राशिका लागि यो वर्षको सबैभन्दा ठूलो परीक्षा।
यो वर्षको छनोट एकदमै स्पष्ट छ, धेरै स्वतन्त्रता कि केन्द्रित भएर पाइने सफलता।
वर्षको यात्रा हेरौँ है, बेचैन सुरुवात, बीचमा ठूलो मौका र अन्त्यमा इनाम। खास गरी वर्षको मध्यतिर एउटा सुनौलो अवसर आउँदैछ, एकदमै ठूलो।
यो अवसरले के ल्याउँछ? करियरमा छलाङ, मनगम्य पैसा अनि जीवनस्तरमा सुधार।
त्यो बेला एउटा साहसी निर्णय लिनै पर्ने हुन्छ। तर एउटा कुरा छ, त्यो मौका पाउनु अघि एउटा चुनौती पार गर्नुपर्छ।
धनु राशिको एउटा कमजोरी छ, काम सुरु त गर्ने तर बीचमै छोडिदिने।
हो, 2083मा सफल हुन यही एउटा बानी बदल्नुपर्छ।
र यदि ध्यान टिकाइराख्ने हो भने पैसा, प्रगति, सम्मान सबै कुरा पक्का छ।
अब सोच्ने बेला आएको छ कि त्यो स्वतन्त्रतालाई सही दिशामा लगाउन सकिन्छ?
वाह, यो वर्ष पनि त्यत्तिकै भौतारिएर बित्छ?
त्यसैले यो वर्षको मूल मन्त्र यही हो, स्वतन्त्रता तर केन्द्रित भएर।